गर्दाखेरि पुलिस प्रशासन लगाएर हस्तक्षेप गर्नुपर्ने यो लम्पसारवाद हो कि यो चाहिँ राष्ट्रवाद हो? यसको बारेमा हामीले प्रश्न गर्ने कि नगर्ने? केही नाकाबन्दी बिर्सेका छैनौँ भनेर नेपाली जनताले भन्न नपाउने कि हिजो भएको यदि नाकाबन्दी भएको थियो भने आज बिर्सेका छैनौँ भनेर हामीले भारतीय प्रधानमन्त्रीलाई स्मरण गराउन खोज्दाखेरि के चाहिँ कुरा त्यहाँ हस्तक्षेपकारी कुरा भएर उहाँहरू चाहिँ पुलिस प्रशासन लगाएर यो दमन गर्नु पर्यो। त्यसैले यो जे जति देखियो यी भ्रमणको बेलामा त्यो भ्रमणले नेपालको राष्ट्रवाद, नेपालको राष्ट्रवादी चरित्र अझ उदाङ्गिएको छ र यो राष्ट्रवाद भन्दा पनि एउटा किसिमले चाकरीवाद परिवर्तन भएको छ। योतर्फ सरकारले सदनलाई जानकारी गराओस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा कि जुन देशमा पछिल्लो दिनमा असिना हुरी बतासबाट जे जति धनजनको क्षति भएको छ, चितवन लगायत मुलुकका धेरै ठाउँमा कृषकहरूको अन्न बाली लगायत उनीहरूको चाहिँ खेती नष्ट भएको छ, त्यसको चाहिँ उचित क्षतिपूर्तिको व्यवस्था सरकारले गरोस्, त्यो पनि म माग गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय वृषेश चन्द्र लाल, समय 5 मिनट।
अध्यक्ष महोदय, माननीयज्यूहरू, मलाई त अहिले चाहिने देशमा जुन नीति र कार्यक्रम अब आउनेवाला छ, जुन बजेटको विनियोजन हुनेवाला छ, त्यसबारे नै केही कुराहरू राख्न मन लागेको छ। अस्ति समयाभावले गर्दाखेरि मैले सारा कुरा राख्न सकिनँ, त्यसकारण म एक दुईवटा सुझाव यो विशेष समयको सदुपयोग गर्दै नेपाल सरकारको समक्ष राख्न चाहन्छु। सबभन्दा पहिले मलाई लाग्छ कि हामी विकासको गतिलाई, हामी आफ्नो आयको वृद्धि दरलाई अगाडि बढाउन चाहन्छौँ र त्यो यति तीव्र होस् कि जुन ग्याप छ अहिले विकसित देशहरू र हामी जस्ता मुलुकहरूको बिचमा, त्यो ग्याप चाहिँ कम होस् भन्नेतिर हाम्रो चाहिँ लक्ष्य केन्द्रित रहेको छ। मलाई के लाग्छ भने यसमा सबभन्दा बाधक तत्त्व भ्रष्टाचार हो। भ्रष्टाचारलाई नियन्त्रित गरेर पारदर्शिताको स्तरलाई जति हामी अगाडि बढाउन सक्छौँ, अहिलेसम्म धेरै प्रयोगहरू भए, तर भ्रष्टाचारलाई नियन्त्रित गर्ने निकायहरू स्वयं पनि त्यसै माकुरो जालमा फँसेको जस्तो स्थिति चाहिँ छ। र त्यसका केही तकनिकी र आजको दुनियाँमा जुन यस्ता चाहिने प्रविधिहरूको विकास भएको छ, त्यसबाट भ्रष्टाचारलाई नियन्त्रित गर्न सकिन्छ भन्ने जस्तो मलाई लाग्छ। त्यसैले म नेपाल सरकारको ध्यान कि अहिले हाम्रो तीन तहको सरकार छ, स्थानीय तहको सरकार, प्रदेश तहको सरकार, सङ्घीय तहको सरकार, ती सबै तहहरूमा ई गभर्नेन्स लागू गर्नुपर्छ र तुरुन्तै ई गभर्नेन्स लागू गर्नुपर्छ भन्ने माग म यो विशेष समयको सदुपयोग गरेर राख्न चाहन्छु। यसले सेवाग्राही जनतालाई तात्काल लाभ पुर्याउनुका साथै यो जुन प्रक्युरमेन्टको कुराहरू छन्, जुन विकासका गतिविधिहरूमाथि नजर राख्ने कुराहरू छन्, त्यसले गर्दाखेरि यो पारदर्शिता अगाडि बढ्छ र मैले बुझेसम्म, मैले अन्दाज गरेसम्म भ्रष्टाचारको अहिलेको जुन अवस्था छ त्यो 50% भन्दा पनि तल स्वात्तै जान सक्ने भएको हुनाले यदि वास्तवमा नेपाल सरकार भ्रष्टाचारलाई नियन्त्रण गर्न चाहन्छ भने तात्काल यही आर्थिक वर्षदेखि ई गभर्नेन्सको चाहिने के भने लागू गर्नुपर्छ। त्यसका निमित्त आवश्यक संसाधन जुटाउनु पर्दछ भन्ने कुरातिर म नेपाल सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। त्यसपछि सबभन्दा ऊर्जा हाम्रो विकासको निमित्त ऊर्जाको परिपूर्ति हामीसँग भइरहेका छैन र भइराखेको पूर्तिमा पनि त्यसको चाहिने के दुरुपयोग चाहिँ भइरहेको। जस्तै मैले विद्युत ऊर्जाको कुरा गर्दाखेरि मैले हेर्दाखेरि चाहिँ अधिकांश सहरहरूमा, खास गरेर तराई मधेसको सहरहरूमा दिउँसो पनि बत्ती बलिरहने, बेलुका पनि बत्ती बलिरहने, लोड सेडिङ भएपछि बत्ती नै नहुने अवस्था चाहिँ छ। तर तराई मधेस सौर ऊर्जामा अत्यन्तै उत्पादन गरेर दिन सक्दछ। यदि हामी सौर ऊर्जाको व्यवस्थापन गऱ्यौँ भनेदेखि, सौर ऊर्जा प्रयोग गर्ने काम हामी चाहिँ गऱ्यौँ भनेदेखि, त्यस कारणले म नेपाल सरकारको ध्यान म यतातिर आकृष्ट गराउन चाहन्छु कि कमसेकम तराई मधेसको हरेक गाविस र नगरपालिकामा एउटा एउटा सौर ऊर्जाको फारम स्थापित गरेर सौर ऊर्जाको फार्मिङ गर्नुपर्दछ। यो हाम्रो चाहिने विद्युत उत्पादनको प्रमुख स्रोत हुन सक्दछ र यो स्थायी स्रोत पनि हुन सक्दछ। यसको मेन्टेनेन्सको लागि पनि धेरै खर्च चाहिने हामीले जुटाउनु पर्दैन। यो विशेष समयको प्रयोग गरी म माननीय अध्यक्षज्यूको मार्फत नेपाल सरकारको ध्यान यतातिर आकर्षित गर्न चाहन्छु। धन्यवाद।
माननीय रामनारायण बिहारी, समय 5 मिनट।
अध्यक्ष महोदय, विकासका काम अवरुद्ध भए देशभरि ठप्पै। योभन्दा अगाडिका सरकार गर्दैन। यो कुराका धेरै दृष्टान्त छन्। अहिले तत्काल देखिएको दृष्टान्त भनेको चाहिँ कलङ्कीदेखि नागढुङ्गासम्मको सडक, त्यो राजमार्ग हो। त्यो राजमार्ग कस्तो राजमार्ग हो भने ठुला ठुला भारी बोक्ने सवारी साधन हिँड्ने बाटो त्यो। त्यो बाटोबाट आएका सबै सामान उपत्यकामा बस्नेले दैनिक उपभोग गर्नुपर्छ। त्यस्तो सडकलाई ठेक्काको अवधि सकिएपछि पनि वर्षौंसम्म त्यो ठेक्का पुरा नगर्ने अपराधी कार्य चाहिँ नि ठेकदार र तत्सम्बन्धित कर्मचारी मिलेर गरे। अध्यक्ष महोदय, यो प्रकारको कारणले गर्दा त्यहाँ धुलो त्यत्तिकै उड्या छ, हिलो त्यत्तिकै छ, भयङ्करका ठुला ठुला खाल्डाहरू छन्, गमरङ्ग गाडी त्यो खाल्डामा खस्छ, गाडी बिग्रिन्छ। त्यसले नेपालको सम्पत्तिमा नोक्सान हुने काम सरकारी ठेकेदार समेत मिलेर धरा थाप्ने यो काम पटक पटक बोलियो, अहिलेसम्म पनि त्यो काम हुन सकेका छैन। नेपाली जनताहरू आजमा रोगले ग्रस्त छन्, श्वास प्रश्वास सम्बन्धी रोगले ग्रस्त छन्। अध्यक्ष महोदय, त्यो के कारणले भयो भने त्यहाँ प्रकारका ढल मिसाइएका धुलो उडेर नेपाली जनताका स्वास्थ्यमा त्यत्रो खेलबाड भयो। हजारौँ हजार जनताहरू अहिले त्यहाँ चाहिँ रोगग्रस्त भएर बसेका छन्। आर्थिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा जनतालाई पीडा भइराखेको छ। यस प्रकारले सरकार टुलु टुलु हेरेर बसिराख्नु हुँदैन। त्यो सम्बन्धित कर्मचारीलाई र त्यो सम्बन्धित ठेकेदारलाई कडाभन्दा कडा कारवाही गरेर तत्काल राज्यले नै त्यो बाटो तुरन्त बनाउनु पर्दछ। यो काठमाडौँको लाइफ लाइनलाई हामीले समान रूपले हेर्न सकिराखेका छैनौँ। त्यसैले मैले यो पटक पटक आजभन्दा 4 वर्ष अगाडि व्यवस्थापिका संसदमा बोलिएको थियो, फेरि आज बोल्नु पर्यो, बाटो उस्तै छ। यी बेइमान र बदमासहरूले जुन प्रकारले अपराध गरे त्यसलाई चाहिँ नि सरकारले अब खप्दैन। दोस्रो, भीमफेदी भन्ने ठाउँ छ मकवानपुरमा, कुलेखानी भन्ने ठाउँ छ, त्यहाँ एउटा सानो प्वाल सुरुङ खनिदियो भने हेटौडा 1 घन्टामा आवत जावत हुने अवस्था अहिले छ। त्यति एउटा सुरुङ नदिनेको निम्ति सरकार र ठेकेदार मिलेर एउटा कम्पनीलाई त्यो काम गर्नुको निम्ति भनेर एग्रिमेन्ट गरेर सरकारले दियो। आजसम्म न त त्यो कम्पनीले काम गर्छ, न त सरकारले काम गर्छ, न त अब संघीयता लागू भएको देशको प्रदेश सरकारले काम गर्न पाउँछ, न त स्थानीय सरकारले काम गर्न पाउँछ। यसरी अड्काएर राखिएको छ। त्यो अड्काएको कुरा तुरुन्त सरकारले त्यो सम्झौता खारेज गरोस्, त्यो पब्लिक कम्पनीलाई दिएको सम्झौता खारेज गरेर सरकारद्वारा नै त्यो कार्य अगाडि बढाओस्। यसरी अर्को तेस्रो कुरा पनि के छ भने चितलाङ भन्ने ठाउँ छ मकवानपुरमा, अनि थाङकोट छ, त्यहाँबाट एउटा प्वाल खन्यो भने 10 मिनटमा, पहाड चलायो भने 20 मिनट 25 मिनटमा उतापट्टिको ठुलो उपत्यका थाहा नगरपालिकामा पुग्छ। त्यस्तो बाटोलाई राणाको पालादेखि अहिलेसम्म नाम चाहिँ गणेशमानको राखेको छ त्यो बाटा नाउँ। त्यति ठुलो मान्छे, त्यति आदरणीय मान्छे गणेशमान सिंहको नाममा नामाकरण गरिएको त्यो बाटो आजसम्म पनि ठेकेदार र कर्मचारी मिलेर बनाएन। घुस काण्ड त्यहाँ व्यापक छ।
त्यसकारण त्यहाँ तुरन्त छानबिन गरेर त्यो बाटो पनि तत्काल बनाउनु पर्यो। यति काम भयो भने रक्सोल र काठमाडौँ राम्रोसँग जोडिन्छ। यति काम भयो भने नेपाल र नेपालीको जीवन सरल र सहज हुन्छ। यति पनि गर्न नसकेका हुनाले अबको सरकारले त्यो काम गरोस्, अबको सरकारले यसलाई ध्यान दियोस्, अबको सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारालाई यसले सहयोग पुर्याउँछ। यो काम गर्नको निम्ति अध्यक्षज्यू मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गर्छु। धन्यवाद।
माननीय दिलकुमारी रावल, समय 4 मिनट।
सम्माननीय अध्यक्षज्यू, नेपाल सरकारका गौरवका आयोजनाहरू अहिले जुन गति लिनुपर्थ्यो त्यो गति लिइरहेका छैन। म एउटा दृष्टान्त नारायणघाट मुगलिङ सडकको मात्र राख्न चाहन्छु। यो पटक पटक म्याद थपिएको छ तर पनि काम सम्पन्न हुन सकिरहेको छैन। अहिले पनि 10 बजेदेखि 4 बजेसम्म बाटो बन्द गरिन्छ, तर त्यो समयमा कामले जुन तीव्रता लिनुपर्थ्यो, जुन गति लिनुपर्थ्यो त्यो गति लिन सकिरहेको छैन। हामीले सडक चौडा गर्ने काम त गऱ्यौँ, त्यो सडकको बिचमा पनि दुई तिनवटा पुल छ कालीखोला लगायतका ठाउँमा, त्यो पुल यति जीर्ण बनेको छ, त्यसका त्यो कुनै पनि बेला त्यो दुर्घटनामा जान सक्ने अवस्था छ। त्यो ठाउँ यति साँघुरा छन्, त्यहाँ डाइभर्सन पनि बनाउन सक्ने अवस्था छैन। हामी बर्खायाम सुरु भइरहेको छ, तर हामीले तत्काल त्यो कुरालाई ध्यान दिएनौँ भने त्यहाँ जनधनको क्षति अहिले पनि विगतमा पनि भइरहेको छ र फेरि भविष्यमा पनि जनधनको क्षति हुनेछ। हिजो पनि त्यो एउटा जोखिमपूर्ण बाटो रहेको र फेरि राजधानीसँग महत्त्वपूर्ण मार्ग रहेकोले यो कुरालाई म अब कुनै पनि मानेमा म्याद नथपिकन यो तोकिएको समयभित्रै त्यो बाटोलाई पुरा गराउनको लागि म सम्माननीय अध्यक्षज्यू मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। स्रोत साधन थप गरेर अत्याधुनिक साधनहरू थप गरेर यो बाटोलाई छिटोभन्दा छिटो काम सम्पन्न गर्नको निम्ति म ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै गरेर अहिले थुप्रै बहुवर्षीय योजनाहरू कार्यान्वयनका चरणमा छन्, ठेक्कापट्टा लागेको छ, तर जुन गतिमा काम हुनुपर्थ्यो त्यो काम भएको छैन। एउटा त म्याद थप्दै जाने परिपाटी छ, अर्को समयमा काम नहुने अर्को परिपाटी छ। यसलाई अन्त्य गर्दै म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अब सरकार नीति कार्यक्रम बजेट तर्जुमा गर्न लागिरहेको बेलामा हामीले समृद्ध राष्ट्र निर्माणको परिकल्पना गरिरहँदा, द्रुत गतिमा राज्यका विभिन्न निर्माणका कुरा गरिरहँदा, राष्ट्रिय गौरवका योजनाहरूका कुरा गरिरहँदा अब हामीले समयमै काम सम्पन्न गर्न सक्ने जुन निर्माण कम्पनीहरूको एउटा नियमन गर्ने कानुन बनाउन सकेनौँ भने फेरि पनि नेपाल सरकारले राखेको लक्ष्य प्राप्त गर्न सक्दैन। त्यसैले अहिले भइरहेको एउटै कम्पनीलाई, एउटै निर्माण कम्पनीलाई 10वटा, दसौँ 20वटा योजना दिने, सम्झौता गर्ने, काम भए नभएको निगरानी नगर्ने जुन खाले परिपाटी छ त्यसलाई अन्त्य गर्दै अब कम्तीमा पनि एउटा आयोजना सम्पन्न नभएसम्म त्यही कम्पनीलाई अर्को योजना दिन नहुने व्यवस्थासहित यदि निश्चित समय तोकेर त्यो बिचमा भत्कियो भने त्यसको क्षतिपूर्ति सम्बन्धित निर्माण कम्पनीले बेहोर्ने हिसाबले हामीले कानुन निर्माण गरेर अगाडि बढ्न सकेन भने हामीले परिकल्पना गरेका यो समृद्ध राष्ट्र जुन किसिमका राष्ट्रिय गौरवका आयोजनाहरू छन्, हामीले सुन्दर नेपालको परिकल्पना गरिरहँदा त्यो योजना सम्पन्न गर्न सक्दैनौँ। अब म सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। अब आउने नयाँ बजेट योजना र नीतिमा अब यस्ता आयोजना, राष्ट्रिय गौरवका योजनाहरू जुन कम्पनीले लिन्छ त्यो कम्पनीलाई समयमै निर्माण सम्पन्न गर्ने सहितको कानुन निर्माण गरेर अगाडि बढ्नका निम्ति म ध्यान आकर्षण गर्न चाहन्छु। सँगसँगै अहिले चालु अवस्थामा रहेका धेरै बहुवर्षीय योजनाहरू ठेक्कापट्टा भए, काम केही प्रतिशत रकम ठेकेदारले बुझ्ने काम भयो, तर त्यसका अगाडिका कामहरू बढ्न सकेका छैन। अब हामी असार मसान्तपछि अबका योजनाहरू कुनै प्रदेशमा जाला, कुनै स्थानीय सरकारमा जाला, जुन हिसाबले हिजो राष्ट्रिय स्तरबाट गएका योजनाहरूको अब बिचल्ली हुने अवस्था पनि देखिएको छ। त्यसलाई अन्त्य गर्नको लागि तत्काल नेपाल सरकारले कहाँ योजनाहरू। धन्यवाद।
माननीय राधेश्याम अधिकारी, समय 5 मिनट।
सम्माननीय अध्यक्षज्यू, सबैभन्दा पहिले म नेपाल कम्युनिस्ट पार्टी बनेकोमा सम्पूर्ण सत्तापक्षका मित्रहरूलाई म बधाई दिन चाहन्छु र शुभकामना पनि दिन्छु कि यसले नेपालमा समृद्धि, विकास र स्थिरता दिन सकोस्। यति भनिसकेपछि म आज विशेष समय लिएर बोल्नुपर्ने कारण मेरो पनि आज सडक नै हो। सडक विषयमै मैले चाहिँ आज चाहिँ समय मागेको हुँ र यो सडक व्यवस्थापनको विषयको सम्बन्धमा मलाई सबभन्दा पहिले काठमाडौँ उपत्यकाबाट चाहे पूर्व जाउँ चाहे पश्चिम जाउँ, त्यो नागढुङ्गाबाट जानु पर्दाखेरि पनि अघि मान्य रामनारायण बिरालीले भनेको कुरा समर्थन गर्दा म के भन्छु भने यति दुरावस्था छ कि त्यो कल्पना पनि गर्न सकिँदैन। र त्यसलाई किन त्यो बनेन भन्दाखेरि के भनिन्छ बारम्बार भन्दाखेरि अदालतको आदेशले रोक्यो, अदालतको आदेशले रोक्यो। के जति ठाउँ फराकिलो भइसकेको छ त्यहाँ पिच गर्न पनि अदालतले रोक्यो, त्यसलाई त्यो बाटो बनाउन पनि अदालतले रोक्यो, यति कुरा पनि गराउन सकिँदैन भन्दा त कुरा के हो भन्नुहुन्छ भने बहाना चाहिएको छ, नबनाउने बहाना चाहिएको छ। र नबनाइ नबनाइकन बस्न पाएपछि र पैसा जति चाहिँ के छ भन्दाखेरि सरकारको ढुकुटीबाट चाहिँ के छ भने यो बाटो यो अर्को बाटोबाट चाहिँ सबैतिरबाट चाहिँ लिनु पाइरहेपछि भेरिएसन अर्डरहरू बनाउनु पाइरहेपछि किन बाटो बनाउनु पर्यो? हिँड्नु पर्दाखेरि जसले हिँड्नुपर्ने हो मुख्य मानिसहरूलाई एयर कन्डिसन गाडी छँदैछ, ठुल्ठुला चक्का भएको गाडी छँदैछ, ठाउँ ठाउँमा चाहिँ के छ भनेदेखि जाँदाखेरि चाहिँ के छ भने सुख सहेलासँग फोनमा गएर पुगिहाल्छ। आम मान्छेको दुःख दर्द कसले हेर्छ? पूर्वतिरको समस्या फेरि अर्कै छ, यहाँ कालो पत्रै छ, तर पनि समस्या उस्तै छ। किन भन्दा ट्राफिक जाम छ। भन्दा पूर्व जानेलाई एउटा समस्या, पश्चिम जानेलाई अर्को समस्या, तर समस्याले त नेपाली जनताको कहिले पनि उ भएन, आउँदा पनि त्यही समस्या, जाँदा पनि त्यही समस्या। त्यस कारणले यी कुराहरूमा चाहिँ के छ भन्दाखेरि सरकारले तत्कालै विभिन्न उपायहरू गर्न सक्छ र त्यसको म रचनात्मक कुराहरू पनि म चाहिँ भन्छु कि खालि मैले आलोचना मात्रै गरिरहेको छैन, यसो यसो गऱ्यो भने यो हुन्छ भनेर भन्छु र त्यो कुरा सुन्न तयार हुनु पर्यो। तर यति भन्दा भन्दै पनि म के भन्छु भने यो यति मात्रै पनि होइन, अहिले काठमाडौँभित्रमा हिउँद लाग्यो हिलोले पैसा सुन्न सक्नुहुन्छ, बर्खा लाग्यो हिलोले हिँड्नु हिँड्न सक्नुहुन्छ। कुरा के हो त भन्दाखेरि फेरि सरकारले बनाएको बाटो राम्रो थियो पहिले, मेरम्चीको नाममा सबै खनेर छोडिदिएछ, सारा मान्छेको चाहिँ बिहाल बनाइदिएछ, घर घरमा चाहिँ के छ भन्दाखेरि बिहाल बनाइदिएछ। त यी सबै कुराहरू चाहिँ के छ भन्दाखेरि र ठेक्का पनि लागिसकेको छ। यो फेरि होइन ठेक्का लागेको छैन, बजेट छैन, यो पनि होइन, सबैलाई थाहा छ ठेक्का पनि छ बजेट पनि छ, तर काम लगाइँदैन र काम गराइँदैन र यो स्थिति छ। र यो कुरालाई चाहिँ अब कसरी लैजाने त? के यो स्थितिलाई लैजानलाई गृहमन्त्रीजीले भने जस्तो ठेकेदारलाई करपच्याप गरेर ल्याउनु, म थुन्छु र काम लगाउँछु। अस्ति एकचोटि त्यस्तै गरेर काम चल्यो, अस्ति केमा काम चल्यो भन्दाखेरि त्यो चिनी मिल मालिकहरूको सम्बन्धमा काम चल्यो। अब त्यही पुनरावृत्ति हुँदैछ, फरमान आदेशबाट यो देश चल्दैछ, हुकुम फरमानीबाट देश चल्दैछ, जो हामी बिर्सिसकेका छौँ। गणतन्त्रमा कानुनभन्दा माथि कोही पनि छैन भन्ने कुरा मन्त्रीजीहरूले बिर्सिन थाल्नुभयो। यो दुःख लाग्दो कुरा हो। हुनुपर्ने कुरा के हो भने ठेकदारहरूसँग चाहिँ के छ भने शक्तिका साथ पेश गर्ने भनेको कानुन बमोजिमको शक्तिका साथ पेश हुने हो। फरमान जारी गरेर केही पनि हुनेवाला छैन। कि आज तिनले चाहिँ गरेन भने भोलि गर्नेछन्, भोलि अदालत गएर तिनले भनेछन् मलाई गैर कानुनी आदेशबाट थुना हुने चाहिँ मन्त्रीको आदेशहरू भइरहेका छन्, त्यस कारणले चाहिँ मलाई चाहिँ के छ भनेदेखि चाहिँ नथुनियोस्, मलाई चाहिँ मेरो चाहिँ नागरिक अधिकारको हनन भयो भनेपछि के हुन्छ, फेरि अदालत चापमा पर्छ। त्यस कारणले गर्दाखेरि यी सब कुरा ध्यान नपुर्याइकन मन्त्रीहरूले बोले जाने र चाहिँ गरेर जाने होइन। हुनुपर्ने कुरो के हो भन्दाखेरि जति बजेटहरू छुट्याइसकेका छ त्यसमा किन काम भएन भन्ने कुरालाई सम्बन्धित डिजीलाई, सम्बन्धित सचिवलाई काम गराउने हो, सम्बन्धित कर्मचारीहरूलाई गाली गर्ने हो राजनीतिक नेतृत्वले, त्यसो होइन। राजनीतिक नेतृत्वले आफ्नो सचिवलाई आफ्नो गर्ने हो। गृहमन्त्रीको र सडकको के साइनो छ मैले बुझिनँ, यातायात मन्त्रीले भन्ने होला नि यी कुराहरू त, मेरो विचारमा त यी कुराहरू मिलिरहेको छैन। अर्को कुरा ट्राफिक कन्ट्रोलको निम्ति ट्राफिक जाममा चाहिँ के छ भने बत्ती बाल्ने भनेर चाहिँ योभन्दा अगाडि मन्त्री जनार्दन शर्मा हुनुहुन्थ्यो जस्तो लाग्छ, उहाँले सबै ठाउँमा म 2 महिनाभित्रमा बत्ती हालिसक्छु भन्नुभएको थियो, तर त्यो कुरा नभएको हुनाले त्यो अर्को फेरि दुःखको मार्छ, उता ट्राफिक पुलिसलाई मारा मार्छ भन्दाखेरि त्यो ट्राफिक चाहिँ बत्तीहरू हाल्ने कामहरू भइरहेको छैन, ती पनि हुनु पर्यो। र यसमा एउटा अर्को पनि कुरा छ र हामीसँग वैकल्पिक सडकको रूपमा अघि मैले फेरि मेरो मित्र चाहिँ रामनारायण बिरालीजीलाई सम्झेँ, यो सुरुङ मार्ग चाहिँ एउटा बनाउँदाखेरि 1 घन्टामा हेटौँडा पुगिन्छ, हेटौँडा राजधानी बनाउने कुरा भइरहेको छ, तर यो कुरामा किन सरकारले चाहिँ प्राथमिकतामा राख्दैन, यो कुरा चाहिँ हामीले ध्यान दिनु जरुरी छ। यस कुराको निम्ति म जोरदार माग गर्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
माननीय विमला राई, समय 4 मिनट।
सम्माननीय अध्यक्षज्यू, आज मैले एउटा संविधानको विषयमा अलिकति सरकारको ध्यान आकर्षण गराउन खोजिरहेको छु। संविधानको भाग 33 सङ्क्रमणकालीन व्यवस्थाको धारा 304, यो धाराले चाहिँ संविधानसँग बाजिएको कानुन यो संविधान बमोजिमको सङ्घीय संसदको पहिलो अधिवेशन बसेको मितिले एक वर्षपछि बाजिएको कानुनको हदसम्म स्वतः अमान्य हुनेछ भनेर भनेको छ। बाहिर हुनुभएका धेरै विज्ञहरूको एउटा चिन्ताको विषय छ। चिन्ताको विषय चाहिँ के छ भनेदेखि यो थुप्रै सेक्टरहरूमा संविधानसँग थुप्रै कानुनहरू बाजिन सक्ने अवस्था छ, तर अहिलेसम्म हाम्रो सरकारको ध्यान त्यतातिर पुग्न सकिराखेको छैन। त्यसले गर्दाखेरि सबै सरकार यो हाम्रो सबै सेक्टरल मिनिस्ट्रीहरूलाई चाहिँ यो के के कानुनहरू बाजिँदैछ, के के बाजिएको छैन त्यो एउटा तयार गरेर त्यसपछि जति सक्दो चाँडो यो बाजिएको कानुनहरूको निर्क्योल गर्न पर्यो र त्यसपछि नयाँ कानुन बनाउनु पर्छ भने संविधान अनुसार बनाउनु पर्यो। बनेन भनेदेखि ठ्याक्कै हामी चाहिँ एकदम अन्तिम चरणमा काम गर्नको लागि एकदम माहिर छौँ। अन्तिम चरणमा काम गर्दाखेरि चाहिँ कानुन पनि राम्रो नबन्ने एकातिर र अर्कोतिर चाहिँ फेरि कति कानुनहरू चाहिँ स्वतः अमान्य भएर भोलि भ्याक्युमको सिर्जना हुने हो कि भन्ने चिन्ता जागिरहेको भएर यो मैले चाहिँ सम्मानित संसद मार्फत, राष्ट्रिय सभा मार्फत चाहिँ र अध्यक्षज्यू मार्फत यो मैले सरकारको ध्यान आकर्षण गराउन खोजेको छु। मेरो एउटा दोस्रो सानो बुँदा छ, त्यो चाहिँ म सुरेन्द्र माननीयज्यूसँग सहमत गर्दै म के भन्छु भने नेपालको संस्कृति, परम्परा, हाम्रो सामाजिक मूल्य मान्यता भनेको छिमेकीहरूलाई सत्कार गर्नु हो। सत्कार गर्छौँ हामी, एकदम राम्रोसँग आदर्श पूर्वक सत्कार गर्छौँ र हाम्रा भत्किएका घर छन् भने टालटुल गर्नुपर्छ, लिपपोत गर्नुपर्छ, हामी सिँगार्छौँ, गर्छौँ। तर छिमेकी आउँदाखेरि छिमेकीलाई सुरक्षा दिन सक्दैनौँ भनेर छिमेकीबाटै चाहिँ सेना ल्याउने काम चाहिँ हामी गर्दैनौँ। यसपालि यो कुरा भएको छ, माननीयज्यूले पनि कुरा उठाउनु भएको छ। I think अब के भयो भन्ने कुरा भन्दाखेरि पनि अब फेरि पनि यस्ता भ्रमणहरू नेपालमा भइ नै रहन्छन्। हामीले अहिलेदेखि नै यो अवस्था फेरि आउन नदिनको लागि हाम्रो सुरक्षा दस्ता जसको चाहिँ मनोबल गिर्न सक्छ यसरी बाहिरबाट सुरक्षाकर्मी ल्याएर सुरक्षा प्रदान गर्दाखेरि, त्यसले गर्दाखेरि हाम्रो सुरक्षा दस्तालाई, हाम्रो सेनालाई, हाम्रा प्रहरीलाई कुनै छुट्टै निकायको तालिम दिनुपर्छ, छुट्टै युनिट बनाउनुपर्छ भने बनाएरै भए पनि हामी आफै सुरक्षा दिन सक्षम छौँ भन्ने कुरा दर्शाउनु पनि पर्छ, गर्नु पनि पर्छ। यसमा पनि ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय कविता बोगटी, समय 3 मिनट।
गर्न चाहन्छु। आज मुलुकमा स्थानीय निकायको छ, तर जनताको प्रत्यक्ष सरोकार राख्ने स्थानीय निकायमा अहिलेसम्म पनि हाम्रो आवश्यक मात्रामा कर्मचारी पुगाउन सकिराखिएको अवस्था छैन। अत के हो भनेपछि पटक पटक हामीले यसको बारेमा पनि जानकारी गराउँदै आइरहेका थियौँ। कर्मचारीको आवश्यकता हुन सकेको छ, पूर्ति हुन सकिराखेको थिएन र यसको पटक पटक हामीले जानकारी पनि गराइराखेको हो। र यस्तो बारम्बार गरिराख्दाखेरि पनि फेरि पनि के छ भनेपछि एउटा गाउँपालिका दुई तिनवटा वडापालिकामा एउटा सचिवले काम चलाउनु पर्ने अवस्था र हुम्ला लगायत हुम्ला, डोल्पा, मुगु, कालीकोट जस्ता निकायहरूमा र कर्णाली प्रदेशमा पनि सरकार के अरे कर्मचारीको आवश्यकता अनुसारको पूर्ति हुन नसकेकोले सरकारलाई म ध्यान गर्न चाहन्छु। र दोस्रो कुरा के भनेपछि कर्णाली प्रदेशका हुम्ला, डोल्पा, मुगु लगायतका स्थानमा कतिपय स्थानीय तहमा हालसम्म पनि बैङ्कको स्थापना हुन सकेको छैन, जसले गर्दाखेरि स्थानीय जनता, कर्मचारी, शिक्षकहरूलाई 4-5 दिन लगाएर हिँडेर बाटो बाटोमा ओडारमा पनि बास बसेर अहिले पनि यस्तो ठाउँहरू छ, ओडारमा बास बस्नुपर्ने खालको पनि ठाउँहरू छ। त्यसरी सदरमुकाममा गएर ब्याङ्किङ कारोबारको कामहरू गर्नुपर्ने अवस्था रहेको छ। र जसमा अझ महिलाहरूको कुरा गर्दाखेरि झन् कति अप्ठ्यारो अवस्था होला महिला कर्मचारीहरूलाई। यस्तो अवस्था भएको हुनाले म सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यथाशक्य ब्याङ्कको स्थापना होस् र गाउँहरूमा ब्याङ्कको स्थापना होस् र कर्मचारीको पनि परिपूर्ति गरियोस् भन्ने म जानकारी गराउन चाहन्छु र माग गर्न चाहन्छु। धन्यवाद।
माननीय रामप्रीत पासवान, समय 4 मिनट।
सम्माननीय अध्यक्ष महोदय, हाम्रो छिमेकी मुलुक भारतका प्रधानमन्त्रीको भ्रमणको सम्बन्धमा सामान्य प्रधानमन्त्री ओलीजीले विशेष वक्तव्य मार्फत अस्ति सम्मानित सदनमा भ्रमणको उपलब्धिबारे हामीलाई जानकारी गराउनु भएको थियो र उहाँले दुई मुलुक बीचको साझा सवालहरूमा धेरै विषयवस्तुहरूमा छलफल भएको र कतिपय विषयवस्तुहरूमा द्विपक्षीय सहमति पनि भएको कुराहरू उहाँले गर्नुभयो। तर त्यो विशेष वक्तव्य गरिराख्दाखेरि उहाँले हाम्रो सीमा क्षेत्रमा जुन हाम्रो छिमेकी देश मार्फत जुन अतिक्रमण भइरहेको छ र सीमा क्षेत्रका हाम्रा नेपाली दाजुभाइ र दिदीबहिनीहरूले जुन किसिमका पीर र मर्काहरू भोग्नु परिरहेका छन् त्यो विषयमा चुई शब्द पनि नबोलेको उहाँको वक्तव्य मार्फत हामीले थाहा पायौँ। त्यसैले यो चाहिँ राष्ट्रियताको कुरा गर्ने क्रममा उहाँ कहिले पनि नथाक्ने हाम्रा प्रधानमन्त्रीज्यूले यसरी हाम्रो राष्ट्रियतामाथि आघात पर्ने खालका जुन सीमामा हाम्रा छिमेकीका सुरक्षा बल मार्फत जुन व्यवहार गरिँदैछ त्यो आपत्तिजनक छ र त्यसमा एकदम डरपूर्वक कुरा हाम्रा राष्ट्र प्रमुख मार्फत आउनु पर्थ्यो, तर त्यो चाहिँ आउन सकेन। त्यो चाहिँ दुखद पक्ष हो र योभन्दा ठुलो लम्पसारवाद अरू केही हुन सक्दैन भन्ने मलाई लाग्दछ। सामान्य अध्यक्ष महोदय, उहाँले वक्तव्य दिने क्रममा जुन 72 सालमा मधेसका शोषित उत्पीडित दलित जनजाति लगायतका सीमान्तकृत समुदायले आफ्नो हक अधिकारको लागि गरेको आन्दोलन, शान्तिपूर्वक आन्दोलन गरेका थिए र त्यो शान्तिपूर्ण आन्दोलनकै क्रममा राज्यले नसुनेपछि नाक्कामा गएर बस्न चाहिँ बाध्य भएका थियौँ। हामी नेपाली उपेक्षित र उत्पीडित समुदायहरू नाक्कामा गएर धरना दिन बाध्य भएका थिए। तर अस्तिको विशेष वक्तव्यमा प्रधानमन्त्रीको वक्तव्यबाट, सामान्य प्रधानमन्त्रीजीको वक्तव्यबाट हामीले के बुझ्यौँ भने त्यो नाकाबन्दी यो भारतीयले लगाएको थियो भन्ने कुराको आभास हामीले गरियौँ। तर समय समयमा त्यो कुराहरू उठ्दै आएको छ र त्यसमाथि हाम्रो विशेष ध्यान आकर्षण भएको छ र त्यो कुराको हामीले प्रतिवाद गर्दै आएका छौँ। सामान्य अध्यक्ष महोदय, यो हामीले बुझ्नुपर्ने के हो भने राष्ट्रियता भनेको यो अर्गनाइजेसन अफ सेन्सेसन हुन्छ, त्यो भावनात्मक हुन्छ र त्यसलाई हामीले वस्तुको रूपमा देख्न सक्दैनौँ र त्यो राष्ट्रियता त्यो देशको नागरिकको मन र दिलभित्र चाहिँ उत्पन्न हुने चिज हो र त्यो राष्ट्रियता राज्यको व्यवहारबाट, राज्यको मायाबाट र राज्यले समग्र समुदायलाई, समग्र जनताप्रतिको व्यवहारबाट उत्पन्न हुने भएको हुनाले यसलाई गोली र बोलीबाट उत्पन्न गराउन, बल जबरजस्ती उत्पन्न गराउन सक्दैन। र नेपाली मधेसका जनताहरू राष्ट्रियताको भावनाले ओतप्रोत भएका हामीले विभिन्न घटनाहरूबाट र खास गरेर यो सीमा क्षेत्रमा देवनारायण यादव लगायतका राष्ट्रभक्तहरूले, देशका सपुतहरूले देखाएको अदम्य साहस, राष्ट्रको अखण्डताको लागि देखाएको वीरताबाट चाहिँ प्रश्न हुन्छ। सामान्य अध्यक्ष महोदय, त्यही भएर त्यो नाकाबन्दी भारतले होइन, यो मधेसका शोषित उत्पीडित उपेक्षित जनताले लगाएका थिए र त्यसैले हाम्रा भावनामाथि यस्ता चाहिँ कुठाराघात नहोस्। र अर्को कुरा चाहिँ यो विश्वमै नेपाली सेना वीरताको लागि चिनिन्छ, तर यो भारतीय प्रधानमन्त्रीको भ्रमणको क्रममा विदेशी सेना अर्थात् भारतीय सेनालाई खुलेआम नेपालमा आउन दिनु त्योभन्दा ठुलो चाहिँ राष्ट्रियताको कुरा केही हुन सक्दैन भन्ने मलाई लाग्दछ। धन्यवाद।
माननीय सदस्य कोमल ओली, समय 3 मिनट।
सम्माननीय अध्यक्ष महोदय, सरकारको बजेट खर्च।